हाम्रा एमपी आलुवालाज्यूले जुन चाहिँ हिजो हामी पहाडमा बस्ने हामी नेपाली जुन चाहिँ नेपालको भन्नुभयो, यसमा चाहिँ हामी नेवार डेभलपमेन्ट बोर्डको तर्फबाट यसको चाहिँ हामी घोर भर्त्सना गर्छौँ। कारण आजभन्दा 5 साल अघि यहीँ दार्जिलिङबाट उहाँले जितेर जानुभएको, के उहाँलाई त्यति बेला नेपालको मानिसहरू आएर भोट हालेर उहाँ एमपी हुनुभएको हो? र उहाँले गरिदिनु त हामीलाई एमपी भएर 5 सालमा केही गरिदिनु भएन, तर अहिले अन्तिममा आएर हामी नेपालको भन्ने जुन चाहिँ उहाँले कुरा राख्नुभयो र यसले हामी भर्त्सना मात्र होइन, हामीले पहाडको मान्छेले हामी यसलाई जवाब पनि दिने समय आएको छ। र हामी यसपालि सम्पूर्ण पहाड एक भएर सठिक हामीले निर्णय पनि लिनुपर्छ। हाम्रो आफ्नो बहुमूल्य भोट हामीले सठिक ठाउँमा दिएको हुनुपर्छ। हामीले टाढोलाई हेर्नु हुँदैन, अब हामीले ज्यादा हेऱ्यौँ टाढो, अब नजदिककोलाई हेर्नुपर्छ। अहिलेको जुन चाहिँ हाम्रो सरकार छ, त्यो सरकारले हामीसँग एक त हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो परम्परासँग सम्म संलग्न उहाँहरू हुनुहुन्छ। र त्यसले गर्दा म यहीँबाटै हाम्रो सम्पूर्ण पहाडवासीहरूलाई नम्र निवेदन गर्छु, योपालि हामीले सोचेर, हाम्रो विचार गरेर र हामीले आलुवालिया जस्तो हाम्रो एमपीहरूलाई मुखतोड जवाब दिने हामीले योपालि मुखतोड जवाब दिएको हुनुपर्छ भन्दै र हाम्रो राज्यको मुख्यमन्त्रीले जुन हिसाबमा अहिले पहाडमा हामीलाई डेभलपमेन्ट गरिदिइरहेको छ, पहाड शान्त गरिदिइरहेको छ, अझै उहाँको जुन चाहिँ सपना छ हामीले त्यसलाई साकार बनाऊँ र एकचोटि चाहिँ हामी हाम्रो राज्यकी मुख्यमन्त्री तृणमूल सरकारलाई एकपल्ट फेरि हामीले मौका दिएर हेर्नुपर्छ भन्दै तपाईँहरूसँग म यहीँ बिदा लिन्छु। शुभाय।